देश गणतन्त्रको नाममा देश सिध्याउने, देश लुटाउने यो काम यिनीहरूले सुनियोजित तवरबाट कानुन बनाएर प्रयोग गर्न नसक्ने अवस्था छ। गरिबीको त्यो अवस्था छ। दुर्गम गाउँहरू, जिल्लाहरूमा पाठशाला जाँदाखेरि तुइनमा चढेर ज्यान जोखिममा राखेर जानुपर्ने अवस्था छ। मोटरको टायरमा बसेर खोला पार गरेर स्कुल पुग्नुपर्ने अवस्था छ। त्यतातर्फ नहेरेर यो माफिया संरक्षित, माफिया नियन्त्रित सरकारले माफियाहरूको माफिया जालोमा परेर यस्तो अनावश्यक काम गरिकन नेपालीहरूलाई, सबै नेपालीहरूलाई ऋणको भार बोकाएको अवस्था छ। युएनले 6वटा भाषालाई अन्तर्राष्ट्रियकरण गरेको छ, अन्तर्राष्ट्रिय मानेको छ। सबै 6वटा भाषा राख्ने हो मन्त्रीजी? तपाईँको तर्क के हो? अलिकति अध्ययन गर्नुहोस्, मान्छेहरूलाई पचाउने पच्ने खालका कुराहरू गर्नुहोस्। त्यही नै अन्तिम हो, त्यसलाई बदलाव गर्ने छैन भनेर नेपाली जनताले पचाउने सूचना प्रकाशन गर्नुहोस्। यातायात व्यवस्था विभाग मन्त्रीज्यू, म तपाईँहरूलाई यहाँ यो मञ्चबाट भन्दैछु, यो नेपाली जनताहरूको सार्वभौम सबै नेपाली जनताहरूको आवाज हो। तपाईँले यो गर्नुहुन्न, यसलाई फेरि पनि आलटाल गर्ने, फेरि पनि अर्को 6 महिना पछाडि अर्को सूचना निकाल्ने अनि जनताहरूलाई अक्रान्त तुल्याइराख्ने हो भने तपाईँहरूलाई जनताहरूले सडकमा आएर तपाईँहरूलाई सडकमा घिसारेर ल्याएर यसको हिसाब किताब गर्ने दिन आउनेछ। यसको चेतना तपाईँहरूले अहिलेदेखि राख्नुहोला। कार, ट्याक्सी, अरू यो हेभी भेहिकल्सहरू जे छ त्यो सबै लिएर सडकमा निस्केर यो काठमाडौँ जाम गर्ने अभियान तपाईँहरू चलाउनुहोस्। हाम्रो यो आह्वान हो। एकपटक दुई पटक कति दिन गर्न सक्नुहुन्छ यो कार्यक्रम तपाईँहरूले चलाउनुहोस् त। यो सरकार तुरुन्त यो अहिलेसम्म जे जस्तो किसिमको सवारी साधनमा हामीले प्लेट नम्बरहरू आफ्नो भाषा लिपि प्रयोग गरेर गरेका छौँ, त्यसैलाई मान्नुपर्ने अवस्थामा राजपत्रमा सूचना प्रकाशित गरेरै आउला र आउनुका लागि यो अनावश्यक कुराहरू किन गर्ने? यो अनावश्यक यो सेन्समा पनि छ कि हामी कहाँ स्कुलका विद्यार्थीहरूले पाठशालामा जाँदाखेरि पाठ्यपुस्तकहरू नपाउने, पाठ्य सामग्रीहरू नपाउन सक्ने वा प्रयोग गर्न नसक्ने अवस्था छ। गरिबीको त्यो अवस्था छ। दुर्गम गाउँहरू, जिल्लाहरूमा पाठशाला जाँदाखेरि तुइनमा चढेर ज्यान जोखिममा राखेर जानुपर्ने अवस्था छ। मोटरको टायरमा बसेर खोला पार गरेर स्कुल पुग्नुपर्ने अवस्था छ। जीवज्यानको जोखिम कुनै पनि ग्यारेन्टी छैन। त्यस्तो अवस्थामा न्यूनतम राज्यले कल्याणकारी राज्यको कन्सेप्ट अन्तर्गत त्यसको अवधारणाभित्र रहेर के कस्तो किसिमको न्यूनतम आधारभूत आवश्यकताहरूको परिपूर्ति जनताको लागि गर्नुपर्छ, त्यतातर्फ नहेरेर यो माफिया संरक्षित, माफिया नियन्त्रित सरकारले माफियाहरूको माफिया जालोमा परेर यस्तो अनावश्यक काम गरिकन नेपालीहरूलाई, सबै नेपालीहरूलाई ऋणको भार बोकाएको अवस्था छ। यसलाई हामीले रोक्नुपर्छ। मैले अघि नै भनिसकेँ, 95% पैसा तिरिसकेको अवस्था हो भने यसलाई रोकेर त्यो पैसाको हिसाब किताब सबै नेपालीहरूले गरेर कसको पालामा कुन विभागीय मन्त्री, कुन प्रधानमन्त्री वा कुन विभागीय पदाधिकारीहरूले गरेको छ, यिनीहरूलाई सडकमा तानेर ल्याएर यिनीहरूबाट त्यसको असुल उपर गराउने कारवाहीका लागि यिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने अवस्था समेत थप रूपमा नेपालीहरूलाई आएको छ। त्यसकारण मैले छोटो कुरा म के भन्न चाहेँ भने अहिले म अदालतमा गइहाल्नु छ। यो 3 गुणे सम्बन्धी मुद्दाहरू पनि आज हेरिङ छ, त्यसको लागि पक्षहरूले पर्खेर बसिराखेको अवस्था हो। म तपाईँले बोलाउनु भयो, दौडेर आएँ। अहिले म के मात्रै कुरा यहाँहरूलाई आह्वान गर्न चाहन्छु भने तपाईँहरू जस्तै पत्रकार, सञ्चारकर्मी साथीहरूबाट पनि आन्दोलनकै घोषणा भइसकेको छ, अहिले मैले नाम लिइसकेँ। हाम्रो अभियान सत्य र न्यायको खोजी अभियानले हर अभियानहरू यो गणतन्त्रको नाममा राज्य लुट्ने यो ठग समूह, यिनीहरूलाई राजनीतिक प्राणी वा राजनीतिक नेताहरू भनेर त्यो शब्दको बेइज्जती गर्नुपर्ने अवस्था छैन। त्यो शब्दको बेइज्जती हुन्छ। यिनीहरू राजनीतिक प्राणीहरू होइनन्। यिनीहरूमा कुनै पनि नैतिकता, कुनै पनि आफ्नो घोषणापत्र अनुसार दलीय एउटा अनुशासन र आदर्श छैन। तपाईँ मान्नुहोस्, म ठुलै पार्टीहरूको नाउँ लियो, काङ्ग्रेस, एमाले, माओवादी, अहिले निस्केको नयाँ रासोपा वा कुनै अरू जसपा आदि इत्यादि पार्टीहरू, यिनीहरूमा कहीँ कतै कुनै किसिमको नैतिकता देखिँदैन, कुनै किसिमको राजनीतिक धर्म र आदर्श देखिँदैन। राष्ट्रिय सवालहरूमा जब जब यस्ता राष्ट्रिय सवालहरू, विषयहरू उठ्छन्, यिनीहरू भाइलाई मिली गर्ने, भागभन्डामा हिसाब गर्ने, आफ्नो टाउको जोगाउने अनि यस्तै हुँदो नहुँदो किसिमको अर्थभार थप्ने, नेपालीहरूको नाउँमा राष्ट्रिय हित विपरीत जाने काम कुराहरू गर्ने, गराउने काम कुराहरू गर्ने। र तपाईँ हामी जसरी यो प्रेस सम्मेलन गरेर आदि इत्यादि के अरे कुराहरूलाई सम्प्रेषण गरेर जनताहरूलाई सुसूचित गराउने कामहरू गरिराखेका छौँ। यस्ता काम कुराहरू यिनीहरूबाट कहीँ कतै भएको पाइँदैन। आज ठुला ठुला समस्याहरू निस्केका छन्। लिपुलेखको समस्या निस्किएको छ, राष्ट्रियतामाथि धावा बोलिएको अवस्था छ। कोही मान्छेहरू, कोही दलहरूले आधिकारिक रूपमा त्यसको विरोध गर्ने, विरोधका लागि जनताहरूलाई सडकमा उतार्ने केही काम गर्दैनन्। यिनीहरू राष्ट्र जोगाउनुका लागि गणतन्त्र ल्याएर देशमा शासन सुव्यवस्था चलाउने दलहरू होइनन्। देश गणतन्त्रको नाममा देश सिध्याउने, देश लुटाउने यो काम यिनीहरूले सुनियोजित तवरबाट कानुन बनाएर, कानुन भएको कानुनलाई दुरुपयोग गरेर यो काम गरिराखेको हुनाले यसको एउटा ज्वलन्त उदाहरणको रूपमा यो सवारी साधनमा विदेशी भाषाको इम्बोस प्लेट नम्बर प्रयोग गर्ने जुन सूचनाहरू जारी गरेको छ, तपाईँ हामीमाथि भार थपेको छ, यो एउटा ज्वलन्त प्रमाण। त्यसकारण मैले यहाँहरूलाई साथीहरूलाई के कुरा राख्न चाहन्छु र तपाईँहरू मार्फत आम नेपाली सम्प्रभु सत्ता सम्पन्न नागरिकहरू, दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने देश वास्तवमा लुटिसकिएको छ। तपाईँहरू जाग्नुहोस्। तपाईँहरू कुनै पनि दलीय दायराभित्र बसेर दलीय यो दलको, मेरो दलको यो अनुशासन कायम छ, यो आदर्श कायम छ भनेर भन्न सक्ने अवस्था छैन। तपाईँहरू उठ्नुहोस्। तपाईँहरूले कुनै न कुनै व्यक्तिगत वा अन्य कुनै लाभ र हानिको कारणले कुनै नेताहरूको विरुद्धमा बोल्न सक्ने अवस्था छैन भने पनि देशलाई अक्रान्त पारिएको, देश लुटिएको यस्तो किसिमको इस्युहरूमा तपाईँहरू सडकमा निस्काउनु पर्ने अवस्था हो। तपाईँहरू साँच्चै नै नेपाली नागरिकहरू हो भने यो अवस्थालाई सहेर बस्नुहुने अवस्था छैन। तपाईँहरू सडकमा निस्कनु पर्ने अवस्था छ। अहिले अस्ति भर्खर हिजो लाग्छ मलाई विभागीय मन्त्रीले के कुरा सार्वजनिक सञ्जालमा बोलेको वा लेखेको मैले पाएँ भने समाचार, यो विदेशी भाषा अङ्ग्रेजी भाषा भनेको अन्तर्राष्ट्रिय भाषा हो, त्यसकारण त्यसमा विवाद बाँकी नै छैन। यो अन्तर्राष्ट्रिय भाषामा इम्बोस प्लेट नम्बर प्रयोग गरिनुपर्ने कुरा त अन्तिम भएर बसिसकेको छ भन्ने भाषा उहाँले विभागीय मन्त्री, मलाई नाम के हो यिनीहरूको नाम पनि मलाई याद आउँदैन, नाम सम्झिन पनि यिनीहरू लायक छैन, मलाई याद छैन पनि, उहाँले त्यो बोल्नु भएको मैले सुने। मन्त्रीज्यू त आखिर नेपालकै मन्त्रीज्यू, तपाईँ हामीले मन नपराए पनि मन्त्री नै भन्नु पऱ्यो, मन्त्रीज्यू नै भन्नु पऱ्यो। उहाँलाई मेरो आग्रह यो प्रेस मिट मार्फत के छ भने अङ्ग्रेजी मात्रै हो अन्तर्राष्ट्रिय भाषा? युएनले 6वटा भाषालाई अन्तर्राष्ट्रियकरण गरेको छ, अन्तर्राष्ट्रिय मानेको छ। सबै 6वटा भाषा राख्ने हो मन्त्रीज्यू? तपाईँको तर्क के हो? अलिकति अध्ययन गर्नुहोस्, मान्छेहरूलाई पचाउने पच्ने खालका कुराहरू भन्नुहोस्। तपाईँ राष्ट्रियताको विरुद्ध बगावत गरिराख्नु भएको छ, विरुद्धमा बोलिराख्नु भएको छ। हामीले राष्ट्रियता संरक्षणका कुराहरू तपाईँलाई झकझकाइराखेका छौँ, तपाईँले गलत गरिराख्नु भएको छ, सच्चिनुहोस् भनिराखेका छौँ। र अहिले हुँदाहुँदै मैले अघि भने 74 सालमा पहिला सूचना निस्क्यो, त्यसपछि 80 सालमा होइन दुइटै भाषा नेपाली वा अङ्ग्रेजी मध्ये जुनसुकै पनि प्रयोग गर्न पाइन्छ भन्यो। त्यस पछाडि फेरि अहिले के गर्यो भने अर्को यो 82/4/20मा एकाएक यो 74 सालमा निस्केको सूचनालाई लागू गर्ने गरिकन यो मन्त्रीमण्डलको स्तरबाट यो निर्णय भयो। फेरि पनि यो सूचना जारी गर्ने र नेपालीहरूलाई यसमा बाध्यकारी स्थितिमा पुर्याउने, यो सवारी साधनमा इम्बोस प्लेट नम्बर प्रयोग गर्ने प्रयोजनार्थ भनेर यो सूचना निर्णय मन्त्रीको तहबाट यो निर्णय भइसके पछाडि 82/5/3मा यो सम्बद्ध विभाग यातायात व्यवस्था विभागले यो सूचना जारी गरिकन यो यसरी सूचना जारी गरेको छ। यो सूचना अनुसार हामीले इम्बोस प्लेट नम्बर नै प्रयोग गर्नुपर्ने भन्ने सूचना यसरी जारी गरिसके पछाडि तपाईँहरू जस्तो साथीहरू सबै, तपाईँ हामी सबै यसको विरोधमा निस्क्यो। विरोधमा निस्किसकेपछि मैले अघि भनिसकेँ, आन्दोलनको सुरुवात पनि सडकबाट भइसकेको छ। ब्यानरहरू लिएर हामीहरू बिस्तारै जुट्छौँ। मलाई लाग्छ सबै नेपालीहरूले यो कुराको वास्तविकता, यसको व्यथा बुझिसके पछाडि यिनीहरू जुर्मुराउँछन्, सबै निस्कन्छ। किनभने नेपालीत्वमाथिको प्रहार हो, भाषा लिपि मात्रै होइन, राष्ट्रिय सुरक्षामाथिको प्रहार छ, हाम्रो गोपनीयतामाथि मात्रै होइन, सबै कुराहरूमा वास्तवमा राष्ट्रहित विपरीत यो काम कुराहरू कसले सरकारी तवरबाट सरकारले सुनियोजित तवरमा कानुन र कानुनको आधारमा सूचनाहरू पटक पटक फेर्दै फेरि अर्को सूचना जारी गर्दै यो हामीलाई अक्रान्त तुल्याइएको अवस्था छ। यो 82/5/3मा यो सूचना जारी भइसके पछाडि फेरि हामीले जसरी आन्दोलनको सुरुवात गऱ्यौँ, सुरुवात गरिसके पछाडि फेरि यिनीहरूले अहिले अर्को सूचना जारी गरेर यातायात व्यवस्था विभागले होइन हामीले त्यसलाई बाध्यकारी बनाएका छैनौँ, दण्ड जरिवाना आदि इत्यादि गर्ने भनेका छैनौँ, तपाईँहरू आफू खुसी गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस् भनेर फेरि अर्को सूचना निकालेको छ। हेर्नुहोस् त, यहाँबाट नेपालीहरूले के बुझ्नुपर्छ भने यो सरकार कुनै पनि सरकार जस्तो छ भने राजपत्रमा सूचना प्रकाशन भइसके पछाडि त्यसरी त्यही सूचनाको विरुद्धमा पटक पटक फेर्दै जनताहरूले के जब दबाब दिन्छन्, जनताहरूले के कस्तो किसिमको आवाज निकाल्छन्, त्यसै अनुसार उनीहरूको कुरा सुने जस्तो गर्ने अनि हामीले आफूले गरेको गल्तीहरूलाई सुधारेको जस्तो गर्ने, तर त्यो गल्ती गर्दै गर्दैनौँ हामी, यसलाई बन्द गरिसक्यौँ नभन्ने यस्तो किसिमको पन देखाएको कारणले पनि यो आफैमा के स्थापित र प्रमाणित छ भने यिनीहरूले गरेका काम कुराहरू गल्तीपूर्ण छन् भन्ने कुरा उनीहरूलाई पनि बोध छ, तर यिनीहरू बसीभूत छन्, खानु पाउनु पर्ने कुराहरू खाइ पाइसकेको अवस्था होला। कसको के दबाब आउँछ त्यो दबाबको आधारमा तपाईँ हामी नेपाली जनताहरूलाई लाटो बनाएर फेरि होइन आज यो सूचना जारी गरिएको छ, यसअनुसार यति समयभित्र गर्ने वा यति समयभित्र यो काम गरिसक्नुपर्ने भन्ने काम कुराहरू भइराखेको अवस्था छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने कि यो सरकारले अब जसरी पटक पटक 74 सालपछि भिन्न भिन्न खालका सूचनाहरू आवश्यकता अनुसार आफ्नो स्वार्थ पूर्ति गर्ने, आफ्नो पार्टी होला नि, आफूले जसबाट अनुचित फाइदा लिइएको छ त्यसलाई पनि हामीले गरेका छौँ भन्ने जस्तो देखाउनुको लागि विभिन्न किसिमको सूचनाहरू जसरी जारी गर्दै आएर हिजो अस्तिबाट हामीले जसरी विरोध गऱ्यौँ र विरोधको कार्यक्रमको स्वरूप फेरि यिनीहरूले होइन हामीले बाध्यकारी त्यस्तो किसिमको दण्ड जरिवाना गर्ने काम गरेका छैनौँ, तर पनि हामीलाई सहयोग गर्दा हुन्छ भन्ने जस्तो एउटा नमनशील सूचना यातायात विभागले जसरी निकालेको छ, त्यसरी नै म सत्य र न्यायको खोजी अभियानको तर्फबाट, सबै नेपालीहरूको तर्फबाट म के सूचना सरकारलाई दिन चाहन्छु भने तपाईँहरूले हामीले जे जति सूचनाहरू हामीले हाम्रै निर्णयमा, सरकारी निर्णयमा यकिन हुन नसकेर दबाब वा जनताको आवाज सुन्दै त्यसको भरमा जे जस्तो किसिमको सूचनाहरू बदल्दै निकाल्दै गऱ्यौँ, अब हामीले अन्तिम सूचना निकाल्छौँ। अहिलेसम्म जे जस्तो तरिकाले नेपाली अक्षरमा सवारी साधनको प्रयोग, सवारी साधनमा लगाइने प्लेट नम्बरको प्रयोग भएको छ, त्यही नै अन्तिम हो, त्यसलाई बदलाव गर्ने छैन भनेर नेपाली जनताले पचाउने सूचना प्रकाशन गर्नुहोस्। यातायात व्यवस्था विभाग मन्त्रीज्यू, म तपाईँहरूलाई यहाँ यो मञ्चबाट भन्दैछु, यो नेपाली जनताहरूको सार्वभौम सबै नेपाली जनताहरूको आवाज हो। तपाईँहरूले यो गर्नुहुन्न, यसलाई फेरि पनि आलटाल गर्ने, फेरि पनि अर्को 6 महिना पछाडि अर्को सूचना निकाल्ने अनि जनताहरूलाई अक्रान्त तुल्याइराख्ने हो भने तपाईँहरूलाई जनताहरूले सडकमा आएर तपाईँहरूलाई सडकमा घिसारेर ल्याएर यसको हिसाब किताब गर्ने दिन आउनेछ। यसको चेतना तपाईँहरूले अहिलेदेखि राख्नुहोला। र त्यसकारण म अहिले के भन्न चाहन्छु यसैको सन्दर्भमा भने यो नेपाल मिटर ट्याक्सी व्यवसायी सेवा सङ्घ जो साथीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई सत्य र न्यायको खोजी अभियानको तर्फबाट आह्वान गर्न चाहेँ कि यिनीहरूले जे जस्तो किसिमको सूचनामा फेरबदल गर्दै यो मान्छेहरूलाई झुक्क्याउने, होइन भन्ने, कहिले हो भन्ने आदि इत्यादि यो नौटङ्की गर्ने काम गरिराखेको छ। यसलाई रोक्नका लागि, यसलाई स्थायी रूपमा रोकेर अहिले साबिक बमोजिम हामीले जे जस्तो किसिमको सवारी साधनमा यो प्लेट नम्बरहरू नेपाली भाषा, हाम्रै भाषा लिपिलाई प्रयोग गरेर त्यो प्लेट नम्बरहरू प्रयोग गरेका छौँ, त्यसै बमोजिम हुनुपर्छ भन्ने एउटा माग राखेर त्यसको नाराका साथ म भन्दछु, यसको विरोधमा लाग्ने सबै सवारी साधनका मालिकहरू यो व्यवसायी सङ्घले आह्वान गर्नु पर्यो कि कुनै दिन हुनसक्छ, भोलि पर्सि कुनै पनि दिनमा सडकमा कुनै निश्चित ठाउँमा सवारी साधन, मोटरसाइकल, स्कुटर, कार, ट्याक्सी, अरू यो हेभी भेहिकल्सहरू जे छ त्यो सबै लिएर सडकमा निस्केर यो काठमाडौँ जाम गर्ने अभियान तपाईँहरू चलाउनुहोस्। हाम्रो यो आह्वान हो। एकपटक दुई पटक कति दिन गर्न सक्नुहुन्छ यो कार्यक्रम तपाईँहरूले चलाउनुहोस् त। यो सरकार तुरुन्त यो अहिलेसम्म जे जस्तो किसिमको सवारी साधनमा हामीले प्लेट नम्बरहरू आफ्नो भाषा लिपि प्रयोग गरेर गरेका छौँ, त्यसैलाई मान्नुपर्ने अवस्थामा राजपत्रमा सूचना प्रकाशित गरेरै आउला र आउनुका लागि विवश तुल्याउनु पर्ने अवस्था छ। मैले फेरि आह्वान गरेँ, सबै इम्बोज प्लेट नम्बरको विरोधी नेपालीहरू जसको साथमा सवारी साधनहरू छ, यो नेपाल मिटर व्यवसायी ट्याक्सी व्यवसायी सेवा सङ्घको मातहत बसेर वा उहाँहरूसित कोअर्डिनेट गरेर संयोजन गरेर यिनीहरूको विरोध र्याली सवारी साधनहरू सडकमा ल्याउने, बानेश्वरको चोक वा कता ल्याउने हो, कुनै ठाउँ निश्चित गरेर त्यो कार्यक्रम गर्नुहुन म आह्वान गर्दै अहिलेलाई यो सवारी साधनमा प्रयोग गर्ने देशघाती इम्बोज प्लेट नम्बरको विरोधमा सबै नेपालीहरू उत्रौँ भन्ने आह्वान गर्दै म तपाईँहरूसित बिदा हुन चाहन्छु।